तपाईहरु अहिले एसईई दिँदै हुनुहुन्छ र एसईई दिने भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईको हात अहिलेदेखि नै काप्न थालिसक्यो होला, दिमाग खाली भएको जस्तो लागिरहेको छ होला, पढेको कुरा पनि सायद बिर्सिएको जस्तो आएको छ होला, किनकि डर लागिरहेको छ होला तपाईलाई। र तपाईहरुको त्यही समस्या समाधान गर्नको लागि मैले यो भिडियो लिएर आएको छु। यो भिडियो पुरै हेर्नुहोला। यो भिडियो पुरै हेरिसकेपछि तपाईले मैले बताएका पोइन्टहरूलाई लागू गर्नुभयो भने इक्जाम हलभित्र पुरै कन्फिडेन्टका साथ मजाले लेख्न सक्नुहुनेछ। र किनकि आज मैले तपाईलाई मजाले सिकाउने छु एसईई इक्जाममा टपरहरूले के गर्छन् र फेल हुनेहरूले कहाँ गल्ती गर्छन् भनेर। आजको भिडियो विशेष गरी खास छ तीहरूलाई जसले एसईई दिँदै हुनुहुन्छ, किनकि अहिले नेपालभर एसईई को इक्जाम पनि चलिरहेको छ र हजारौँ विद्यार्थीहरू डर, तनाव र कन्फ्युजमा छन्। त्यो कन्फ्युजनलाई दूर गर्नेछु मैले आजको यो भिडियोमा। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज चाहिँ मैले 10वटा भागमा एसईई दिँदै जाँदा कसरी चाहिँ सुरुवात गर्ने, के लेखेर आउने भनेर चाहिँ मजाले सिकाउने छु। आउनुहोस् भिडियो सुरुवात गरौँ। सबभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहोला भने इक्जाम दिन चाहिँ पहिलो दिनमा चाहिँ कम्तीमा पनि आधा घन्टा अथवा 1 घन्टा अगाडि पुग्नुहोला, किनकि त्यसले तपाईँलाई के हुन्छ, जब तपाईँको नर्भसनेस हुन्छ नि, तपाईँ गएर त्यहाँ मजाले डुल्नुभयो भने त्यो नर्भसनेस चाहिँ हराउँछ क्या, तपाईँ त्यहाँ घुलमिल भएको जस्तो फिल हुन्छ तपाईँलाई। त्यसकारण आधा घन्टा वा 1 घन्टा पहिला नै जानुहोला। र अब तपाईँ जानुभयो, चेकिङ भयो, इक्जाम हलभित्र छिर्नुभयो र पेपर आयो, मजाले तपाईँले आफ्नो नाम डिटेलहरू भर्नुभयो र क्वेसन पेपर पनि आयो। अब कसरी सुरुवात गर्ने त क्वेसन लेख्न भन्दाखेरि सबभन्दा पहिला चाहिँ लेख्न सुरुवात गर्दा क्वेसन राम्रोसँग पढ्नुहोस् क्या। धेरैजना विद्यार्थीले के गर्छन् भन्दाखेरि क्वेसन पुरा पढ्दैनन्, थोरै पढ्छन्, जानेको जस्तो ठान्छन् अनि सरर लेखिदिन्छन्, गलत लेखेर आउँछन्। त्यसकारण क्वेसनलाई एकपटक दुईपटक मजाले पढ्नुहोस्, किनकि तपाईँले क्वेसन गलत तरिकाले बुझ्नुभयो भने एन्सर पनि गलत लेख्नुहुन्छ, तपाईँको एन्सर त्यसै मिस्टेक हुन्छ। सो त्यसकारण पहिला क्वेसन मजाले बुझ्नुहोस् अनि मजाले जति आउँछ छोटो मिठो एन्सर लेख्नुहोस्। दोस्रो, अब कुरा गरौँ कसरी एन्सर लेख्न सुरु गर्ने त। अब जसरी तपाईँले क्वेसन पढ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ, त्यसपछि त्यो क्वेसन लेख्दै गर्दाखेरि फर्स्टमा तपाईँले त्यो क्वेसनले सोधेको प्रश्नको छोटो मिठो डेफिनेसन लेखिदिनुहोस् के, अनि बल्ल एक्सप्लेन गर्नुहोस्। पहिला मजाको मिठो छोटो एउटा डेफिनेसन लेखिदिनुहोस्, त्यसले के देखाउँछ भन्दाखेरि यो विद्यार्थीले जानेको छ है भन्ने कुरा देखाउँछ, अनि बल्ल एक्सप्लेन गर्नुहोस् र अन्तिममा क्लोजिङ पनि थोरै मिठो लेखेर क्लोजिङ गर्नुहोला। र तेस्रो भनेको थोरै डेफिनेसन दिएर सकेसम्म लङ एन्सरहरू एक्सप्लेन गर्दाखेरि पोइन्टमा लेख्ने प्रयास गर्नुहोला, किनकि तपाईँले प्याराग्राफमा लेख्नुभयो भने तपाईँको कपी जाँच गर्ने जो इक्जामिनर हुन्छ उसलाई चाहिँ चेक गर्दै हेर्दै झ्याउ लाग्छ क्या। तपाईँले अब पोइन्टमा टक्क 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 छुट्याएर लेखिदिनु भयो, मजाले एन्सर चिटिक्क पार्नुभयो भने उसलाई हेर्दा पनि चेक गर्दा पनि मजा आउँछ र धेरै नम्बर दिने चान्स हुन्छ। चौथो भनेको टाइम म्यानेजमेन्ट। धेरै विद्यार्थीको कमजोरी यहीँनिर हुन्छ, उनीहरूले जानेर पनि क्वेसनहरू छुटाएर आउँछन् र कम नम्बर ल्याउँछन् अथवा फेल हुन्छन्। सो त्यसकारण टाइम चाहिँ म्यानेज गर्न सक्नुपर्छ। अब यसको लागि के गर्ने भन्दा तपाईँको घडी हेर्ने बानी त छैन होला, अब बानी छैन भने एक दिनमा बानी लाग्ने कुरो पनि भएन। अब के गर्नु होला भन्दा फर्स्टमा चाहिँ जानेका क्वेसनहरू जो इजी छन् तिनलाई लेख्ने प्रयास गर्नु होला। र लेख्न पाए जानेको छु भन्दैमा पुरै 10-12 पेज लेख्ने होइन, छोटो मिठो एन्सर लेख्ने र त्यसपछि बिचमा थोरै जानेका क्वेसनहरू अनि अन्तिममा नजानेका क्वेसनहरू लेख्नु होला। र अर्को पाँचौँ भनेको सकेसम्म राइटिङ चाहिँ एकदम क्लिन अनि निट लेख्नु होला, किनकि मान्छेले कसरी जज गर्छ थाहा छ, उसको पर्सनालिटी हेरेर। सो तपाईँको एन्सर चेक गर्ने मान्छेले कसरी जज गर्छ भन्दाखेरि तपाईँको राइटिङ हेरेर। अब यसको मतलब यो होइन कि नराम्रो राइटिङ भएको मान्छे फेल हुन्छ, कमजोर हुन्छ, टपर हुँदैन भनेको होइन। राइटिङ चाहिँ धेरै राम्रो नहोला तर क्लियर चाहिँ हुनु पऱ्यो कि तपाईँले लेख्न खोजेको कुरा चाहिँ बुझिनु पऱ्यो। सो यो कुरा चाहिँ ध्यान दिनु होला, मजाले बुझ्ने तरिकामा लेख्नु होला। र छैटौँ भनेको जो मुख्य मुख्य बुँदा हुन्छ नि त्यसलाई चाहिँ थोरै हाइलाइट गर्न सक्नुहुन्छ कि। अब इक्जामिनरले पुरै एन्सर कहिले पनि पढ्दैन, कोही इक्जामिनरले पढ्दैन हेर्नुहोस्। सो त्यसकारण तपाईँले मुख्य मुख्य पोइन्टहरू जो हुन्छ नि त्यसलाई थोरै हाइलाइट गरिदिनु भयो भने उसले टक्क टक्क हेर्छ, आहा यो विद्यार्थीले चाहिँ जानेको रहेछ है, मजाले पोइन्टहरू छुट्याएर लेखेको छ, मजाले हाइलाइट पनि गरेको छ है भनेर। सो यसरी तपाईँको नम्बर अझै बढेर जान्छ। सो त्यसकारण मुख्य पोइन्टलाई पनि हाइलाइट गर्नुहोला। र सातौँ भनेको सबै प्रश्नलाई चाहिँ एटेम्प गर्नुहोला, जानेर होला या नजानेर होला, क्वेसन छोड्ने गल्ती कहिले पनि नगर्नुहोला, किनकि क्वेसन हल गर्नुभयो भने त्योबाट थोरै धेरै भए पनि नम्बर आउँछ। त्यसकारण राम्रो मार्क्स ल्याएर पास गर्नु छ भने कुनै पनि क्वेसन नछोड्नु होला, नजाने पनि जे आउँछ त्यही लेखिदिनुहोस्, तर क्वेसन चाहिँ नछोड्नु होला। र आठौँ भनेको पेनिक नहुनु। अब इक्जाम हो हेर्नुहोस्, अब इक्जाम फेल हुँदैमा जिन्दगी बिग्रिन्छ भन्ने पनि होइन, पास हुँदैमा जिन्दगी खतरा हुन्छ भन्ने पनि होइन, तर इक्जाम चाहिँ पास गर्न चाहिँ जरुरी हुन्छ। सो यदि पेनिक हुनुभयो भने तपाईँको इक्जाम झनै बिग्रिन्छ, त्यस कारण टेन्सनै लिने होइन नि, ए ढुक्कै छु भन्ने हो, टक्क जाने हो, मजाले आरामले बसेर लेख्ने हो। पेनिक चाहिँ कहिले पनि नहुनु होला। र सकेसम्म इक्जाम लेख्न सुरु गर्नुभन्दा अगाडि पानी मागेर पानी खानु होला, यसले तपाईँको दिमागलाई शान्त बनाउँछ र जब शान्त हुन्छ तब एन्सर आफै आउँछ। अनि नौ छ, लास्ट 10 मिनट चाहिँ रिभिजन गर्नु होला। अब धेरैले के गर्छन् भने यो कुराहरू स्किप गर्छन् क्या, लेख्छन् लेख्छन् बुझाइदिन्छन्। तपाईँले लास्ट 10 मिनट 15 मिनट अगाडि लेखिसकेर चाहिँ आफूले लेखेको कुराहरू रिभाइज गर्नु होला, के के लेखेँ त मैले, सर र हेर्नु होला, कोही मिस्टेक छ कि सच्याउनु होला। सो यसले पनि तपाईँलाई अझै पर्फेक्ट बनाउँछ। र दसौँ भनेको कन्फिडेन्ट राख्नु होला।
कन्फिडेन्स चाहिँ तपाईँमा हुनु पर्यो। अब तपाईँ पहिल्यै डराउनु भयो, ल म त फेल हुन्छु क्या, मलाई त यो सब्जेक्ट आउँदैन, ल म त इङ्ग्लिसमा कमजोर छु, ल म त म्याथमा कमजोर छु। सो यसले तपाईँलाई झन् डिमोटिभेट फिल गराउँछ क्या, तपाईँलाई कमजोर फिल गराउँछ। सो यसको सट्टा तपाईँले होइन म पास गर्न सकिहाल्छु नि, म लेख्छु मजाले, मलाई आउँछ, जे आउँछ त्यही लेखिदिन्छु, 10 त हो, सबैले पास गरेको कुरा त हो, म पनि पास गर्न सक्छु भनेर यसरी सोच्नुभयो भने तपाईँभित्र कन्फिडेन्ट आउँछ। त्यसकारण कहिले पनि पेनिक र कमजोर फिल नगर्नुहोस्। ए एनी how सक्छु म, यस्तो 10 जाबो हो, सो यसरी चाहिँ सोच्नु होला। आज मैले तपाईँलाई 10वटा बुँदा चाहिँ के भने इक्जाम हलभित्र गइसकेपछि गर्ने कुराहरू भने। सो सर्टमा चाहिँ म तपाईँलाई भनिदिन्छु, 1 घन्टा वा आधी घन्टा पहिले नै पुग्नु होला। पेनिक चाहिँ बिल्कुल नहुनु होला, मजाले शान्तसँग गएर आरामले लेखेर आउनु होला। र एसईको सबैलाई शुभकामना, राम्रोसँग एसई पास गर्नु होला, किनकि अहिले 10मै फेल हुनुभयो भने अझ जिन्दगी त धेरै लामो छ, जिन्दगीमा सफल हुन अलिकति गाह्रो पर्छ, त्यसकारण 10 चाहिँ पास हुनैपर्छ तपाईँहरू। सो आजसम्म जे पढ्नु भएको छ, जति पढ्नु भएको छ त्यसलाई रिभिजन पनि अब नगर्दा पनि हुन्छ, अलिअलि हेर्नुहोस्, तर अब शान्त दिमागलाई बनाउनुहोस्, दिमाग चाहिँ शान्त बनाउनुहोस्, थोरै तरिकाहरू सिक्नुहोस्, कसरी लेख्ने के लेख्ने, अनि त्यसपछि मजाले लेखेर मिठो एन्सर टक्क लेखेर आउनु होला, मजाले तपाईँ पास हुनुहुनेछ। आफूमा कन्फिडेन्ट र आफूमा भरोसा चाहिँ राख्नु होला।